आउनुभयो तपाईँ?
म जहाँ गए पनि तँलाई के को खाँचो? हिँड्ने बेला मेरो साइड नबिगार, खुरुक्क गएर आफ्नो काम गर। फेरि तपाईँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ भनेर यो दिनदिन नै किन सोच्छेछ?
ए अब तपाईँलाई मैले कहाँ जानुहुन्छ के गर्नुहुन्छ भनेर सोध्न पनि नमिल्ने भयो है। अनि फेरि तपाईँलाई कहाँ जानुहुन्छ के गर्नुहुन्छ भनेर अर्को सोध्ने को छ र? मै मात्रै त हो सोध्ने। तपाईँले आज मलाई कहाँ जानुहुन्छ के गर्नुहुन्छ भनेर सोध्ने अधिकार पनि दिनु भएन है। खुरुक्क मैले भनेको मान्नुहोस्, तपाईँ अब यो घर छोडेर कहीँ निस्किन पाउनुहुन्न।
तँलाई व्रत नबोल भनेको होइन, व्रत बोल्छेस्। तँलाई मैले कतिपटक भन्नु कि हिँड्ने बेला यो घरमा अलि छैन नबोल भनेर, तर तैँले कहिले सुन्दिनेस्? खालि साइड बिगारेकै चाहिँ कहाँ जान्छ के गर्छ काम छैन तेरो।
ठिक छ, जानुस् जानुस्, अब मैले हजुरलाई कहिले पनि रोक्दिनँ। सायद तपाईँलाई बाहिर माया गर्ने मान्छे भेटाएर होला, आज त हातै उठाउनु भयो मलाई। जानुस् तपाईँ, मैले तपाईँको बाटो रोक्दिनँ।
हो बल्ल थाहा पाइस्, अघि नै तैँले मलाई बाटो नछेकेको भए मैले तँलाई हात हाल्ने थिएन नि। म बिग्रिनुको सबभन्दा ठुलो तेरो हात छ हेर। त कति शङ्का गर्छेस् नि, म त्यति बिग्रिँदै जान्छु, बुझिस् नि तैँले?
जानुस् जानुस्, अब मैले रोक्दिनँ।
भाउजू, के भएर हजुरलाई आज पनि दाइले गाली गर्नुभयो कि क्या हो?
केही पनि भएको छैन बाबु। फेरि हजुरको दाइले मलाई किन गाली गर्नु? दाइले मलाई सधैँभरि माया गरेर राख्नु भएको छ नि।
होइन भाउजू, दाइले उत्तिकै गाली नगर्दै तपाईँ यसरी बस्ने मान्छे नि होइन। दाइले केही भन्नुभएको छ भने मलाई भन्नु, म गएर सम्झाउँछु नि दाइलाई।
हो बाबु, दाइलाई केही पनि नभन्नुहोस्। फेरि दाइ त आज पनि निस्किसक्नुभयो, सायद रक्सी खान होला। अहिले फेरि बेलुका आएर मसँग झगडा गर्नुहुन्छ।
ए भनेपछि दाइ रक्सी खान गइसक्नुभयो। ठिक छ भाउजू, म दाइलाई बाटामा भेटेर भए पनि लिएर आउँछु।
बाबु बिन्ती छ, तपाईँ दाइलाई लिन नजानुहोस्। अहिले फेरि दाइले उल्टै तपाईँलाई पिटेर पठाउँछन्। दाइको बानी बेहोरा के गतिलो छ र?
भाउजू, दाइले पिटे पिटोस्, बरु दुई चार थप्पड खान सक्छु, तर भाउजू तपाईँलाई गाली गरेको म हेर्न सक्दिनँ, किनभनेदेखि तपाईँ मेरो आमा समानको हुनुहुन्छ भाउजू। म गएँ। दाइ, तपाईँ कहाँ हिँड्नु भएको? त्यति सोझी भाउजूलाई मधु खाएर तपाईँ कहाँ हिँड्न लाग्नु भएको?
त मेरो पछि पछि लाएर किन आएको छस् भन् त? भाउजूले तँलाई के पाठ सिकाएर पठाइ फेरि? हेर, म बच्चा छैन, म जहाँ जान्छु जे गर्छु मेरो पछि लाएर हिँड्ने न तेरो भाउजूको काम छ न तेरो काम छ। खुरुक्क लाएर घर जा। त्यसै पनि तेरो भाउजूले मेरो बिहानदेखि पुरा दिमाग तताइरहेछ, फेरि रिसको झोकमा पर्लास् नि त पनि भाइ।
भोबो दाइ, बढी नाटक नगर्नुहोस्। अर्काकी छोरी ल्याएपछि तपाईँलाई रुवाउँदै हिँड्ने तपाईँलाई लाज लाग्दैन? तपाईँले त्यो भाउजूको कतिसम्म पाप बोकेर बस्नुहुन्छ? दाइ, तपाईँलाई त्यो भाउजूको ठुलो पाप लाग्नेछ।
मैले नाटक गरेको होइन भाइ, जीवन के हो भन्ने कुरा तैँले बुझेको छैनस्। मेरो मनमा कति पीडा छ, त्यही पीडा भुलाउनको लागि म रक्सी खान हिँडेको। मलाई छेक्ने कोसिस नगर भाइ, मैले तँलाई पटक पटक सम्झाइरहेको छु। मलाई यसरी घरबाट हिँड्दा र बाटोमा छेक्दा लास्टै पारा तातिन्छ भाइ। तैँले एक पक्ष त्यो तेरी भाउजूको कुरा सुनेर मेरो बाटो छेक्न नआइज, त खुरुक्क लाएर घर जा, यसमै तेरो भलाइ छ भाइ।
दाइ, तपाईँलाई नलिकन म जान्न। घरमा झगडा हुने बित्तिकै तपाईँले रक्सी खान हिँड्नुपर्छ? तपाईँ पनि के छोरो मान्छे हो यो दाइ? मर्दो भएपछि त केही गरेर देखाउनुपर्छ, नामर्दो भएर हिँड्ने होइन नि दाइ।
हेर भाइ, मैले दुई चारवटा भोटा फुटालेसी जन्मेको भाइ होस् त, मलाई अर्थी बुद्धि दिएर मलाई नहल्नु मला, खुरुक्कै लाएर घर जा, म अहिले जान्छु।
दाइ, तपाईँ कहाँ हिँड्नु भएको? खुरुक्क घर हिँड्नु त।
म तँलाई कतिचोटि भने मेरो बाटो छेक्ने होइन।
भाउजू के बसेर एक्लै बसेर रोइराख्नु भएको छ त यहाँ आएर? के भएर यहाँ आएर यसरी रुनु भएको छ?
नानी, मलाई केही पनि भएको छैन। फेरि तपाईँ किन आउनुभएको त मलाई खोज्दै खोज्दै? नआएको भए पनि हुन्थ्यो नि नानी।
त्यसरी किन भन्नुभएको भाउजू? तपाईँको नन्द होइन र म, भन्न हुँदैन र यसरी? दाईको भन्दा हजुरको बढी माया लाग्छ, त्यही भएर त आएकी हुँ म।
नानी, मलाई भन्दा धेरै माया दाइले नै गर्नुहोस् न। म त पराई घरबाट आएको चेली हो। मभन्दा त धेरै हजारौँ गुणा राम्रा केटी बिहे गर्नुहुन्छ अरे दाइले। उनीहरूलाई नै माया गर्नुहोस् न। तपाईँको दाइको लागि त म लायक भएको छैन यो घरमा, झन् अरू कसको लागि राम्रो हुम्ला र नानी? तपाईँ आफै भन्नुहोस् न।
त्यस्तो नभन्नुहोस् न भाउजू, त्यो जडिया दाईको कुरा सुन्न भएन नि त। त्यो जडियासित को आउँछ र त्यसरी? हजुर जस्तो यस्तो असल बुहारी पाउन त दुःख नै छ। त्यस्तो जडिया दाईको पछि लाएर आउँदै आउँदैनन्, त्यस्तो नसोच्नु न भाउजू। जस्तो भए पनि म हजुरलाई धेरै माया गर्छु भाउजू, पिर नमान्नुहोस्, एक न एक दिन त सुध्रिन्छ होला नि दाई।
तपाईँको दाइ अब कहिले सुध्रिनुहुन्न नानी। बगेको खोला उहाँ फर्किनु र तपाईँको दाइ सुध्रिनु एउटै हो। बरु दाइले जे चाहनुहुन्छ त्यही पुरा गर्न दिनुहोस्, म त्यसैमा खुसी हुनेछु नानी।
त्यस्तो कुरा नगर्नु भाउजू, हजुरलाई धरधरी रुवाएर दाईका सपना पुरा गर्न कहाँ दिन सक्छु र म? जस्तो भए नि तपाईँको नन्द पो हुँ म।
भयो नानी, दाइले जे चाहनुहुन्छ त्यही पुरा गर्न दिनुहोस्। आज त हजुरको दाइले मलाई पिटेर निस्किनु भएको छ, योभन्दा धेरै ठुलो पीडा अरू के हुन सक्छ र?
ए त्यो पापी दाईले आज हजुरलाई कुटेर पो हिँडेको? म कुरा गर्छु बुवा आमासँग, हिँड्नुहोस् भाउजू घर।
भयो नानी, यस्तो कुरा बुवा आमासँग नभन्नुहोस्। फेरि यो कुरा बुवा आमाले थाहा पाउनुभयो भने उल्टै मलाई दोषी लाउनुहुन्छ।
त्यस्तो भनेर हुन्न नि भाउजू, हिँड्नुहोस् म कुरा गर्छु घर बुवा आमासित।
धेरै दिनपछि हामी दुईजना दाजुभाइ भेट भएको छ, यसो तलतिर गएर रमाइलो गरौँ न हुन्न? आखिर मरिजानु के छ र यार, जाउँ जाउँ।
हुन्छ नि, अब सधैँ कति काम काम भनेर काम मात्रै गरौँ त, साथीभाइ पनि भेटेला के अरे, तलतिर गएर यसो गफसफ गरौँ न त, भइहाल्छ नि।
ए रोशन भाइ, बाटो बाटो रुँदै हिँडेछ, यत्रो ठुलो भएर बाटोमा रुँदै हिँड्न लाज लाग्दैन कि केटीले छोडी?
होइन सुनिल भाइ, त्यसरी प्याचन केटीले नै छोड्यो भनेर भने त भएन नि, उसको त अरू पनि कारण हुनसक्छ।
रोशन भाइ के भएर रोको भन्न मिल्छ भने भन भाइ, यत्रो गाउँको बिच बाटोमा तिमी त रुँदै हिँडिरहेछ, मलाई त एकदम अचम्म लागिरहेछ।
किन हुनु नि अङ्कल, मेरो दाइ भनाउँदोले भाउजूलाई कुटेर रक्सी खान गएछ, अनि गएर मैले दाइलाई फर्काउन खोज्दाखेरि उल्टै मलाई कुटेर पठायो। मलाई दाइ भन्न नै घिन लाग्छ त्यसलाई।
यत्रो बढेको भाइलाई कुटेर पठाउने कस्तो दाइ हो तिम्रो त्यो पापी दाइ? यसरी यत्रो बढेको भाइलाई कुट्न चाहिँ कसैले देख्यो भने के भन्छ? हेर्नुहोस् त सुनिल भाइ, यस्तो कुटेर पठाउने भाइलाई ल त्यो कहाँ छ त्यो? हामी दुईजना गएर त्यसलाई सम्झाउनु पऱ्यो।
हुन्छ हुन्छ रोशन भाइ, अहिले कहाँ गयो त्यो? अहिले नभेटे पनि त्यसलाई भरे बेलुका त घर आउला नि। हामी दुईजना भएर सम्झाउने हो कि बुझाउने हो? यत्रो बढेको हुर्केको भाइलाई यत्रो समाजको बाटोमा धर धर रुने गरी कुटेर पठाउने त्यो पापीलाई हामीले जाने होइन दाइ?
होइन अङ्कल, घरमा भएका बुढा बाबुआमा भाउजूलाई त धरधरी रुवाएर हिँड्छ, न तपाईँहरू त गाउँको मान्छे, के भनेको माला र त्यसले?
होइन रोशन भाइ, तिमीले त्यस्तो भनेर कहाँ हुन्छ र? हामी भने समाजका मान्छे हौँ। त्यसले समाजलाई यस्तो दुर्गन्धित बनाएर सधैँ गाउँको बेइज्जत गरेर हिँड्न पाउँछ र? त्यसलाई त हामी सिस्नो पानी लाएर भए पनि यो समाजमा तलाएर देखाउँछौँ, नत्र भने यो गाउँको र हाम्रो पनि इज्जत जान्छ। त्यसलाई हामीले छल छल मुत्ने गरी सिस्नो पानी झ्याम झ्याम हानेपछि अनि त्यो तलाग्छ। त्यस्तो गर्ने मान्छे नभएर मात्रै त्यो यसरी बिग्रेर हिँडेको। त्यही कारणले त यो गाउँमा सधैँ दुर्गन्धित भइरहेछ। देखेनौ तिमीलाई यत्रो हुर्के बढेकोले कुटेर पठाएको?
अङ्कल, तपाईँले यदि हान्नुभयो भनेदेखि किन हानेको भनेर म भन्दिनँ। यदि तपाईँहरूले कुटेर सुध्रिन्छ भनेदेखि म त्यसमा केही बोल्दिनँ अङ्कल। त्यसलाई यदि सुधार्न सक्नुहुन्छ भने प्लिज सुधारिदिनु ल। घरमा भएका बुढा बाबुआमा र भाउजूलाई धरधरी रुवाएको छ भनेको केही मान्दै मान्दैन, खालि रक्सी मात्र खान्छ। त्यो धेरै बिग्रिसक्यो अङ्कल, त्यसलाई तपाईँहरूले प्लिज सम्झाइदिनु है।
ल ल बाबु, म सम्झाइदिन्छु। हेर न, त्यस्तो जडिया दाइको भाइ यति सोझो छ। अब म तलतिर जाँदैछु, यदि त्यसलाई तलतिर गयौँ भने हामी दुई चार झापड लाएर भयो नि केही न केही गरेर तहलाइदिन्छ, बुझ्यौ? तिमी
भन नभन जे होस् हामी जसरी भए पनि त्यसलाई सम्झाएर बुझाएर हुन्छ कि झापु लाएर हुन्छ कि सिस्नो पानी अझ लाउनु पर्ने लाएर हुन्छ कि त्यसलाई ठिक पारेर हामी बुढा बाबाआमालाई खुसी बनाउँछौँ। तिमीलाई पनि पछि भविष्यमा नकुटोस्, त्यस्तोसम्म हामी पारिदिन सक्छौँ। हामी दुई भाइ मिलेर त्यसलाई ठिक पारिदिउँला।
सायद तलकै भट्टीमा होला अङ्कल, तपाईँहरूले जाँदा भेट्नुहुन्छ होला। ल त अङ्कल, मलाई ढिलो भएको छ, म घर जान्छु है।
ल ल बाबु पिर नगर, हामी तलै जान्छौँ। जसरी पनि त्यसलाई खोजेर त्यो कुन पसलमा छ, भट्टीमा त भट्टीमा कुनै पसलमा होला, त्यसलाई हामी सम्झाएर बुझाएपछि तिमी ढुक्क भएर जाऊ। हामी भएपछि तिमी पिर गर्नु, हाम्रो सुनिल
ल हुन्छ,
ल ल भतेज है,
भाइ र म जान्छौँ, त्यसलाई
ल हुन्छ, ल
हामी पनि लाग्यौँ।
गरेर पठाउँछौँ, ठिक पारेर पठाउँछौँ।
राम्रोसँग सम्झाइदिनु है।
ल ल हुन्छ।
ए बुढी, अब बुढेसकाल पनि लायो, अब कति पो बाँचिने छ र हामी। यो कान्छो छोरो र कान्छी छोरीको बिहा गरिदिन पा, यिनको राम्रो घरजम गरिदिन पा, हाम्रो पनि राम्रोसित पराण जान्थ्यो कि जस्तो लाग्छ मलाई त।
त्यो त हो के रे बुढो, अब के गर्ने, अब जेठो छोरो त्यस्तै निस्क्यो, अब कान्छाको पनि यसो गरिदिन पाए तै पनि यसो मनको सन्तोष त हो।
कान्छी छोरी पनि अब 20-22 वर्षकी हुन थाली, अझै एक दुई क्लास अझै पढाइदिन पा र बिहादान गरिदिन पा, अब उसको पनि राम्रो घरजम गरेको यसो हामीले हेर्न पाए राम्रै हुन्थ्यो।
खासै छोरीको बिहा उमेर त भएको छैन बुढा, त्यही पनि हामी बाँचुन्जेल हाम्रै हातले छोरीको बिहादान गरिदिन पाए यसो मनको सन्तोष हुन्थ्यो होला। मलाई पनि मन छ नि बुढा, छोरीको बिहामा रमाइलो गरेर छोरीको बिहादान गरिदिने, मजाले उफ्री उफ्री नाच्ने। धोको त छ नि, के गर्ने, उमेर पनि सानै छ, छोरीले बिहा गर्ने मन पनि गरेकी छैन।
अब उमेर भएको छैन बिहा गर्ने भनेर भएन नि त। अब हामीले पनि त यिन छोरीको राम्रो घरजम भएको समयमै बिहा गरेर बच्चा भएको देख्न पाए त हामीलाई पनि त सन्तोष लाग्छ र।
त्यही त कि बुढा, त्यो छोरीको बिहादान गरिदिएर नातिना हाम्रो घरमा फुरफुर फुरफुर गर्दै अगाडि अगाडि नाच्दै आएको देख्न पाए हामी कति सन्तोष हुन्थ्यौँ होला, कति खुसी हुन्थ्यौँ होला है।
त्यही त बुढी, अब बिहादान गरिदिएर अब छोरीको पनि नाति नातिनाहरू यहाँ घरमा आएर बाहिरभित्र गरेको खेलेको हामीलाई पनि त रहर हुँदो हो र।
हेर्नुहोस् न आमा, आज पनि जडिया दाइले भाउजूलाई पिटेर फेरि रक्सी खान गएछ।
हेर हेर, मेरी यति सोझी बुहारीलाई फेरि पनि पिटेर गएछ। हेर्नु त बुढा, त्यो जडियाले कतिसम्म बिग्रिएको छोरो, आफ्नो सन्तान भन्न पनि लाज लाग्न थाल्यो गाउँमा।
अब बाबुआमाको अर्ती बुद्धि नमान्ने छोरा यस्तै हुन्छन्, बिग्रेरै जान्छन्। के गर्ने अब, कान्छो छोरो कान्छी छोरी यति अनुशासित छन्, यति ज्ञानी छन्। अब यो जेठो कति कसरी बिग्रो बिग्रो, के सङ्गतमा लाएर बिग्रो, 24 घन्टा जाँड खाँदै हिँड्छ अरे। आज त यो चाहिँ बुहारीलाई पनि पिटेर गएछ। के गर्ने मैले? बुहारी, तिमीले आज के मुख लगाइथ्यौ र छोरासित?
बुवा, मैले हजुरको छोरालाई केही भनेकी छैन। बिहान घरबाट निस्किने बेलामा हजुर कहाँ जानुहुन्छ भनेर के सोधेकी थिएँ, उहाँले त मलाई पिटेर पो जानुभयो।
देख्नुभयो त बुढा, अर्काकी छोरीले पनि विश्वास गर्न लायक भएन के हाम्रो छोरा, कहाँसम्मको अविश्वास भयो यो मान्छे। हाम्री छोरीलाई पनि पराईको घर जाँदा हाम्रो छोरो जस्तै ज्वाइँ पर्यो भने कस्तो होला, कति आपत हुने होला, कति तनाव हुने होला। त्यही भएर यो सन्तान राम्रो नहुनु भनेको साह्रै गाह्रो रहेछ बुढा। के निस्क्यो छोरा, साह्रै तनाव गराउने भयो यसले त। तपाईँलाई पनि बेलैमा छोरालाई सम्झाउनुहोस्, अर्ती बुद्धि दिनुहोस् भन्दा ए सानै छ छोरो भन्नुभयो, पुल पुल्याउनु भयो, अहिले त्यसको नतिजा देखाइदियो छोराले।
हेर बुढी, कसैका पनि बाबुआमाले छोरो बिग्रोस् मोती बिग्रोस् कसैले पनि भन्दैन। अब आधा उमेर त तेरो काखमा रह्यो नि छोरो। म इन्डिया थिएँ, इन्डियामा नोकरी गर्थेँ, आधा जीवन तेरो छोरी काखमा रह्यो, म त भर्खर आएको हुँ। मैले पनि त यो छोरो बिग्रोस् भनेर कहिले भनेको छु र? अब यहाँ हेर न त, यस्तो त्यहाँनिर लक्ष्मी जस्तो चाहिँ बुहारी छन्, यस्तो बुहारीलाई 24 घन्टा यसले जाँड खाने, पिट्ने, हल्लाने, जतिखेर सुकै गाउँमा जाने, गुन्डा केटाहरूसित हिँड्ने, यो गर्दो रहेछ। अब मैले के गरौँ यसलाई? अब यो छोरालाई के कमी छ?
यस्तो चाहिँ नि भगवान जस्तो चाहिँ नि बुहारी पाएको छ, अनि अब यसलाई के कमी छ र? यो बाहिर बाहिर लखर्किँदै हिँड्छ। तेरो गल्ती होइन, मेरो गल्ती होइन, गल्ती त उसैको हो नि।
गल्ती त तपाईँहरूको हो नि बुवा आमा। दाइले रक्सी खाएर आउँदाखेरि घरभित्र पस्न दिनुहुन्छ, कहिलेकाहीँ त बाहिर चिसो हावा खान दिएको भए पनि त अलिकति चेत पाउँथ्यो कि हाम्रो दाइले। बेलैमा सुधारेको भए दाइ सुध्रिन्थ्यो कि, अब कुलतमा फसिसकेको छ, अब कसरी सुध्रिन्छ खै।
ठिक छ छोरी, तिमीले भनेको कुरो पनि ठिकै हो। त्यसलाई साँझ आओस्, मैले त्यसलाई आजै ठिक गर्छु।
ल यो त रुँदै पो आएको छ, के भयो कान्छा तँलाई, किन रुँदै आएको छस् बाबु?
किन हुनु नि आमा, आज पनि दाइले भाउजूलाई कुटेर जानुभएछ, अनि त्यही भएर मैले दाइलाई सम्झाउँछु भनेर गएको थिएँ, उल्टै मलाई कुटेर पठायो।
हेर हेर, यत्रो बढेको भाइलाई पिटेर जान त्यसलाई चाहिँ नि सरम लागेन? त्यसलाई चाहिँ नि यो भाइभन्दा त्यो रक्सी प्यारो भएछ त त्यसलाई। अहिले कता गयो त बाबु त्यो?
खै बा कहाँ मुन्ट्यो त्यो? तँभन्दा दुई चारवटा भोटा मैले पहिले फटाएको भन्दै उँधो गएको थियो, कहाँ जानु त्यो रक्सी खान गयो होला नि त। जडिया आफ्नो दाइ भन्न पनि लाज लाग्छ मलाई।
बाबु, मैले हजुरलाई अघि नै नजानुहोस् भनेको त थिएँ नि, तपाईँको दाइको बानी बेहोरा गतिलो छैन भनेर। तपाईँ नमानी नमानी जानुभयो। सायद दाइलाई हिजोको रक्सीले अझै पनि छोडेको रहेनछ, त्यही ह्याङ मेटाउन त जानुभयो होला नि।
ठिक छ बुहारी, तिमीलाई जन्म दिने बाआमा जस्तै हामी पनि कर्मका बाआमा हौँ, तिमी चिन्ता नगर। एक दिन तँ पनि सुध्रेर आउला, आश गरौँ।
बाबु के हालत बनाउनु भएको यस्तो? अरे शिव, हेरेर रक्सी खाएर
गीता भाउजू, कसले खायो रक्सी? मैले रक्सी खाएको छैन।
खुट्टा भुइँमा छैन, रक्सी खाएको छैन भन्नुहुन्छ, अनि के खानु भएको त नि? हे भगवान,
कसले खायो रक्सी? मैले रक्सी खाएको छैन नि। यस्तो हावा हावा कुरा सुनेर देखेर हुन्छ?
हेरेर अझै कति झुट बोल्न सकेको, अझ मलाई हावा हावा कुरा भन्नुहुन्छ। दुनियाँले देख्ने गरेर यस्तो रक्सी खाएर बाटोमा हल्लिँदै खुट्टा भुइँमा नटेकी वारको पार गरेर आउनु भएको छ, अझ मलाई हावा कुरा अरे। होइन, कति खान सक्या के बाबु तपाईँले रक्सी पनि? अलिकति घरको श्रीमतीको त माया मान्नु, के हालत गरेर हिँडेको यस्तो? श्रीमतीले भनेको मान्नु, कहिलेकाहीँ त श्रीमतीको सल्लाह सुझाव पनि सुन्न पर्छ के। अर्काको बाउको छोरी ल्याएर आएपछि अलिकति माया दिनपर्छ, भनेको मान्नुपर्छ, घरमा टाइम दिनुपर्छ, त्यति पनि थाहा छैन तपाईँलाई?
श्रीमतीको माया रे, मैले त बिहा नै गरेको छैन नि भाउजू, मेरो त श्रीमती नै छैन। तपाईँलाई कसले भन्यो मैले बिहा गरेँ भनेर? नडाटी भन्नु त, मैले बिहा गरेको छैन भाउजू।
हेरेर अझै बिहे गरेको छैन अरे, कतिसम्म लाज पचाएर बोल्न सकेको यो बाबुले। तपाईँको बिहेमा रत्याउली खेलेर नाचेर खुट्टाभरि ठेला उठेको त अहिलेसम्म मनभरि याद छ मलाई, अझै बिहे गरेको छैन अरे। लाज नभएका, कि सोझी बुढी बिहे गरेर ल्याएर दुःख दिनलाई हो कि? त्यो बुढीको माया पचेन तपाईँलाई?
ए भाउजू, त्यो त पहिलाकी बुढी हो, त्यसलाई त मैले छोडिदिइसकेको छु। मेरो बिहा भएको छैन, म एक्लै बसिरहेको छु भाउजू घरमा। हेर्नु त, मेरो यस्तो हालत हुँदा पनि त्यो अहिलेसम्म आएको छैन। भएको भए त आउँथ्यो नि भाउजू, म एक्लै बसिरहेको छु।
हेर अझ छोडिदिएँ अरे, तपाईँले छोडे होइन, उसले चाहिँ छोडेको। यस्ता जडियासँग यस्ता लफाङ्गासँग कसको चाहिँ छोडी बस्छ के? छोडेर गयो भने अझ मैले छोडेको भन्दिने। लाज पचाएका, सोझी बुढीलाई दुःख दियो, बेलामा खाना छैन, लाउन छैन, माया छैन, ममता छैन, के खान बस्छ अर्का बाउको छोरी? गयो होला नि। यदि उसको ठाउँमा म थिएँ भने मैले पनि छोडेर हिँड्थेँ।
होइन, कतिसम्म झुट बोल्न सकेको हो? बिहानसम्म त देउरानीले भाँडा माझेर बसेको देखिरहेको थिएँ त, कि बाहिर अर्कै तरुनी घुमाउन थालेछ अनि घरको बुढी छोड्यो भन्दै छैन भन्दै झुट बोलेर हिँड्ने। बाहिर बाहिर तरुनीसँग झुट बोलेको त बरु सुहाउँछ, म घरकै भाउजूसँग झुट बोल्ने तपाईँले यसरी आँखाले देख्दा देख्दै देउरानीले कति दुःख गरेको छ, मेलापात घर धन्दा गरेको देखिरहेको छु, अझ छैन अरे।
ओहो, भनेपछि त्यो फर्केर आयो होइन? तपाईँले आफ्नै आँखाले देख्नुभयो, देख्नुभयो भाउजू, त्यसले मलाई छोडेर जानै सक्दिने। म कहाँसम्मको इमान्दार र यो गाउँको कहाँसम्म को मान्छे हो भन्ने थाहा पाउनुभयो तपाईँले? त्यसलाई जति गरे पनि त्यसले मलाई छोडेर जान सक्दिनँ। म कति इमान्दारी छु, म कति भर्दा भराजमी मान्छे छु, त्यसले बुझेको छ त्यो भाउजू। त्यही भएर त्यसले मलाई छोडेर जानै सक्दिनँ।
भोबो बाबु, धेरै म राम्रो छु भनेर मुखले ठिक्क पार्न पर्दैन। तपाईँ कस्तो हुनुहुन्छ र तपाईँको बेहोरा कस्तो छ भन्ने सारा गाउँलेले देखिसकेका छन्। बरु घर जानु, साँझ पर्न लाग्यो, घरमा आत्तिएका होलान्। त्यो सोझी देउरानीले रुवाएको त तपाईँलाई पापै लाग्छ। अलिकति सोच्न पर्छ, कतिसम्म यो कुकुरको मुत ढोक्न सकेको के तपाईँले? मलाई त बाबु भन्न नि सरम लाग्न थाल्यो। घर जानु खुर्को लाएर, रात पर्न थाल्यो।
ओ घर भाउजू, म घरै जाने भएर आएको मान्छे, मेरो घर त तल पो हो त, म त माथि आएको छु, मलाई त थाहै भएन। म गएँ घर भाउजू।
अरे शिव, यो बाबुले त दिमाग खराब गर्नुभयो। कहाँ हो तल घर तपाईँको?
ए होइन,
रक्सीले पुरै होस उडिसकेछ के अरे। माथितिर पो त माथि जानु, दिक्क लाग्ने। ल जानु राम्रोसँग घर, बिस्तारै जानु। हेत्तेरिका, यस्तो ठसठसै गाउँभरि गनाएर कसरी बाँच्न सक्या यो बाबुले पनि। हेत्तेरिका, जोड्या कस्तो जुनी पा हो कुन्नी, आजभोलि त देवर भन्न पनि लाजै लाग्छ भने। धिक्कार।
ओहो माइलो बा माइली आमा, के कुराकानी हुँदैछ? अनि छोराहरू बुहारी छोरी खोइ त?
अनि बाबु अब बुढेसकाल लायो, खुट्टा लुला हुन थालिसके, कहाँ जाऊँ, यहीँ पिँढिया बसेर बुढाबुढी गफ गर्दै बस्दै गरिरहेको थियौँ। अनि बाबु तिमी कहाँ गएर आयौ त?
ए त्यसो भए दुईजना गफ गरेर पो बस्नुभयो माइलो बा। हामी पनि यसो गाउँघर नघुमे धेरै भएको थियो, अनि यसो दाजुभाइ घुमाउन भनेर माइलो बाले नभेटे पनि धेरै भएको थियो, यसो भेटघाट पनि हुन्छ भनेर माइलो बा कहाँ छिरेको नि। अनि तपाईँको जेठो छोरा चाहिँ कहाँ गयो नि, के गर्दैछ आजकल?
भो बाबु, त्यसका कुरा नगर, त्यसको काम के हो र? यसो कमाउन जाने, ल्याउने, खाने, बस्ने, त्यही हो त्यसको काम।
ए अनि कान्छो छोरो पनि घरमा छैन? कान्छो छोरो त घरमै हुनुपर्ने हो। जेठो छोरोको इलम त धेरै राम्रो सुन्छु म।
अनि बाबु यतै होला, घरतिरै होला, कहाँ गयो होला त्यो टाढा, यतै छ कतै छ।
हो र? होइन होला, अघि बाटोमा त रुँदै हिँडिरहेको थियो, कति बेला घर आएछ? घर आएकै हो र त? खै देखिनँ मैले त, घर आए जस्तो लागेन, हामी त तलतिर गएको थियौँ।
ए दुई भाइ यसो यतातिर गएको थिए, कचङ कुचुङ गरेछ र खै रुँदै आएको थिए, अहिले यतै घरतिरै छ। अब त्यो मन दुखाएर आयो होला, यतै छ, यतै घरतिर कतातिर छ।
नडाँट्नु माइलो बा, तपाईँको जेठो छोराले त्यो कान्छालाई बाटोमा कुटेछ। अलिअलि जाँडको ह्याङ थियो होला हिजोको, अनि त्यसलाई सम्झाउन गए त बेसकन कुटेर पठाएछ। मैले बाटोमा भेटेको थिएँ, रुँदै आइरहेको थियो। तपाईँको जेठो छोरो घरमा भएको भए दुई चार शब्द सम्झाएर ताल पऱ्यो भने दुई चार झापड हानेर भए पनि सम्झाउनु हुन्थ्यो। घरमा रहेछ भइहाल्यो।
खै बाबु के के गर्दै हिँड्छ, कता कता हिँड्छ, कहाँ कहाँ लर्खरिन्छ। अब म पनि अब बुढो मान्छे यहाँ पिँढिया छु, थाहा पाउँदैन। अब त्यति कुरो तिमीले जाँड खाएको यस्तो थाहा पाए त तिमीले पनि त यसो अलिअलि सम्झाइदिनु पर्थ्यो। बरु एक दुई झप्पड हानेर गरे पनि त हुन त आपसमा के थियो र।
त्यही त के बाबु, तिमीले पनि आफ्नै छोरो भाइ जस्तो सम्झेर यसो सम्झाइ सिकाइ गर्न पर्ने, किनभने हामी त बुढा भयौँ, हामीले भनेको टेर्दै टेर्दैन त्यसले। यसो सम्झाउन पर्यो बाबु, हजुरहरूले पनि के गर्ने।
हुन त हामी दुई दाजुभाइ त्यसलाई भेटाएर सम्झाएरै बुझाएर पठाउँछ भन्ने आएको हो, तर घरमा रहेनछ। अब हेरौँ के हुन्छ, बाटोतिर भेटिहाल्छ कि, भेट्यो भने हामी सम्झाइहाल्छ राम्रोसँग। हामी दुई भाइ छ छौँ नि, त्यसलाई ठिक पार्न त हामीले जानेको छौँ नि। अनि त्यसपछि त्यसले के गर्छ अनि हामीलाई भन्नुहोस् न।
अरू के गर्नुपर्छ हामी गरौँला नि।
ल त बाबु, अब त्यसलाई त्यतातिर भेटाउनु भयो भने त्यसलाई चाहिँ यहीँ लिएर आउनु हजुरहरूले।
हुन्छ माइलो बा, यसो बाटो परेर माइलो बा माइली आमा नि भेटौँ भनेर आइहाल्यो। अब हामी यसो तलतिरै जान लागेको थियौँ। हुन्छ, हामी तलतिरै गएर भेट्छौँ अनि हामी यहीँ लिएर आउँला नि, हुन्न माइलो बा?
हस् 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 बाबु, हस्।
हुन्छ हस्, अहिले हामी जाउँ।
यिनी यति चिया पकाएर खाम।
ल जाम त नि।
उठ। आइया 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 आइया।
हेर हेर,
तपाईँको
चिनिस् होला नि अब मलाई। यस्ता जडिया गाउँको भद्र भलाद्मी, लाज नभएको। अहिलेसम्म बाउआमाले एक थप्पु लाएको भए पो सुध्रिन्थिस्, चिन्थिस्। अब चिनिस् होला नि को हो भनेर। बुढा भएको बाउआमा र सोझी बुहारी रुवाएर हिँडेर खुब मै हुँ भद्र भलाद्मी भन्छस् होइन? गाउँ गनाएर पाप बोकेर हिँडेर अझ ठुलो कुरा गर्छस् त।
ए अङ्कल, जिन्दगीमा म जति सुनै बिग्रेर हिँडे पनि मैले जस्तो सुक्ख सैल मेरी बुढीलाई, मेरो आमा बाउलाई यो पुरै गाउँमा कसैले दिन सकेको छैन। मेरी बुढी र मेरा बाउआमा सुक्खमा छन् त म यसरी हिँडेको छु। कुरा बुझ्नु पर्यो, देउता पुज्नु पर्यो। अब
ए चुप लाग, मैले पनि दुई चार झापड लगाउनु पर्ने क्या, जाँडो खाएर रक्सी खाएर गाउँमा दुनियाँ गाउँ हल्लाएर हिँड्छ, अझ ठुलो कुरा गर्छ। र खुर्कन गरेर जा होइन भाइ, नभए भोलि यसको बाउको माइला बालाई गएर सबै कुरा गरेर यसलाई हामीले ठिक पार्नु पऱ्यो। यो त धेरै मात्रै हिँड्यो, गाउँमा सबै गनाइसक्यो, सबैले जडिया जडिया भनिसक्यो, यसले त बेइज्जतै गर्नुभयो, यसलाई त तलाउनै पर्ने हो होइन भाइ, के कसो?
हो नि, यसलाई तलाउनै पर्छ। हो
जिन्दगीमा मैले यति धेरै दर्शक कमाएर छु, त्यही भएर त तपाईँको हातको स्वाद र उताको अर्थी बुद्धि पाइयो। म इमान्दार मान्छे भएर पुरै गाउँले मलाई अर्थी बुद्धि दिन्छ कि दिक्छ कि बिक्छ। सायद म राम्रो मान्छे भएर त तपाईँहरूले मलाई अर्थी बुद्धि दिनुभयो होला। नराम्रो मान्छेसँग कोही बोल्छ? बोल्दैन। बोल्ने भनेकै म जस्ता राम्रा मान्छेसँग हो। तपाईँलाई कोटी कोटी नमस्कार अङ्कल, सलाम तपाईँलाई। म
मलाई कहाँ जान लाग्यो? बढी कुरा गर्छस्, यस्तो जडिया भएर एक्लै जानु सक्छस्? तँलाई म आफै लगिदिन्छु तेरो बाउआमा पछि। र तँलाई यो समाजमा चेतना आउने गरी हान्नु पऱ्यो नि, हानेर सम्झाउँछु, बुझिस्? हेर ताल, तँलाई नाङ्गे झार पारेर सिस्नो पानी नलाइकन डढालाई भोलि सुम्ला उठ्ने गरी नहानिकन तेरो बुद्धि आउँदैन, बुझिस्? त्यो अनि तँ यहाँ उँभो कता जान लाग्यो? तेरो घर त्यता हो? तेरो घर त यता हो, यता। जाबो यति रक्सी धोकेर आफ्नो घर पनि बिर्सिस् होइन तैँले? हिँड खुरुक्क, म पुऱ्याइदिन्छु घर। हिँड, म घर पुऱ्याइदिन्छु। हिँड।
भर्दा बजारलाई कहाँ लगेको, म अपहरण भएँ।
त्यो बोल्छस्? सोझी बुढीलाई र बाउ आमालाई रुवाएर। ए माइलो बा, माइलो बा, बाहिर निस्किनु त।
को माइला बा, को माइला बा घरमा ल्याए? तिमीहरूले मलाई अपहरण गरेर ल्याए? म माइला बा घर बस्छु, मेरो घर छैन, मलाई घर लैजाऊ। म माइला बा, साइला बा, माइली आमा, काइली आमा चिन्दैन।
माइलो बा निस्किनु बाहिर।
म भर्दा बालाजीमा मान्छे हौ।
ए माइलो बा, कहाँ हराउनु भयो? आउनु नि छिटो।
हेर यो हरिगति कहाँ लखरियो थियो यो?
यो त टन्न त्यहाँ माथि बाटोमा जाँड खाएर ए ढलपल ढलपल गरेर बसेर रहेछ, घरभन्दा माथि नै पुगिसकेछ। मैले घर जाउँ हिँड भनेर ल्याइदिएको।
तँलाई दैव, तँलाई दैव, तेरो मेरो इज्जत फाल्ने तेरो दैव। यो बुढेस
थुइया असती।
माइलो बा, यो त घर बिर्सेर माथि उम्मो लागिसकेछ, टन्न रक्सी खाएर रुखको फेदमा पल्टिरहेको। हामीले ए कहाँ गएको भनेको त मुख छाडेर हामीसँग मुख मुखै लागेर हात हाल्न आएर ए तेरो घर यता होइन तल हो, हामी पुऱ्याइदिन्छौँ हिँड भनेर बल्ल बल्ल तानेर ल्याएको।
हेर यो यसको हरिगति, थुइया नामहरू त मेरो। तँलाई हरि भोका, हामी जस्ता बाबुआमालाई यस्तो चाहिँ नि बुढाबुढीलाई छोडेर जाँड खाँदै गाउँ गाउँ लर्कदिँदै हिँड्ने, तँलाई अलिकति इज्जतको डर छैन यो गाउँ समाजमा?
बाउ, मैले गाउँभरि डुलेर इज्जत फालेर हिँडेको छैन। छोरा मान्छेको कति पीडा हुन्छ। तपाईँ त छोरो मान्छे, तपाईँले मेरो पीडा बुझ्नुपर्छ कि नै? मलाई यहाँभित्र कति पीडा छ। तपाईँ पनि म जस्तै छोरो मान्छे होइन र? छोरो मान्छे भएर तपाईँले किन पीडा नबुझ्या भन्नु त?
तेरो हामीले के पीडा बुझेनौँ? तँलाई लाउन दिएनौँ कि, खान दिएनौँ कि, तँलाई पढाएनौँ कि, तँलाई नाना फाटा लगाइदिएनौँ कि, सब कुरा तँलाई पूर्ण भएको छ। तैपनि त रक्सी खाएर गाउँभरि लकर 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 डुल्न तँलाई लाज लाग्दैन? यस्ती देवी जस्ती श्रीमती बिहा गरेर अर्काकी छोरीको जिन्दगी बर्बाद गर्छस्? हाम्रो लागि बिहा गरेको कि तेरो लागि बिहा गरेको? यिनको जिन्दगी बर्बाद गरिनस्। थुक्क नकटा, लाज नभएको नकटो, इज्जत फाला। कि तँलाई तेरी स्वास्नी मन परेको छैन भने भन्न, के कमी कमजोरी छ यिनको, हामी भन्छौँ।
भोपो आमा, यसलाई सम्झाउनु भन्दा बरु गल्लीमा हिँड्ने कुकुरलाई सम्झाउँदा हुन्छ।
भयो भयो बाबु, दाइलाई केही नभन्नुहोस्। दाइले अहिले रक्सी खानु भएको छ, जे भने पनि भोलि सम्झाइ भइहाल्यो नि, अहिले केही पनि नभन्नुहोस्।
बुहारी, तिमी पनि त्यसो नगर न, यो कम हरामी छ यो, तिम्रो हाम्रो इज्जत त माटोमा मिलाइदियो यसले त। तिमी सोझी भएको देखेर यसले हाम्रो इज्जत माटामा मिलाइदियो।
भयो भयो, मदेखि तिमीहरू सब अगाएका रहेछौ। मलाई यति धेरै पीडा हुँदा पनि तिमी कसैले बुझिनौ, कसैले बुझिनौ। म बाँचेको अर्थै छैन। म यही गलबन्दीले मर्न जान्छु, म मर्छु।
बुवा, तपाईँको छोरा साँच्चीकै मर्न जानुभयो क्या?